डम्बर बहादुर जीसी।
डम्बर बहादुर
यो चाहिँ राप्ती गाउँपालिका दाङको वार्ड नम्बर 4 पिपरखुट्टी।
हजुर, मेरो घर चाहिँ भालुबाङ, राप्ती गाउँपालिका वार्ड नम्बर 1 भालुबाङ।
ए
मेरो यो उद्योग चाहिँ राप्ती गाउँपालिका वार्ड नम्बर 4 पिपरखुट्टी।
कहिलेबाट सुरु गर्नुभयो यो हाते कागज?
मैले 79 फाउनदेखि सुरु गरेँ सर, फाउनको 19 गतिदेखि।
ए हाम्रो प्रकाश विष्टजी आएपछि।
हजुर, उहाँ आयो नै मेरो पहिले नै तयार नै थियो, गर्ने तयार थियो।
ए अनि उहाँहरूले प्रेरणा दिनुभयो कि तपाईँको पहिलेदेखि मन थियो? ए अँ
उहाँहरूले मैले सुरु गरिसकेँ। म त आफ्नो काम त गरिरहेको थिएँ, तर हाम्रो अध्यक्षजी र हाम्रो तुलबहादुर भाइले चाहिँ सहयोग गर्नुभयो र हामीलाई बाहिर अलिकति बाहिर निकाल्नुभयो।
अह अह
हामी त्यस्तो बाहिर थिएनौँ, हामी भित्रै आफ्नो काम गरिरहेका थियौँ।
पालिका यसमा के के सहयोग गर्यो तपाईँहरूको? त हाते दान भए पनि अलिक ठुलै।
पालिकाले त मैले त्यही भने हजुरलाई मैले देखाएँ, त्यो 2 लाख बराबरको सम्म के अरे फ्रेमहरू दिनुभएको थियो।
अह
मैले गएको वर्ष भनिनँ, मैले यथार्थ भने तपाईँलाई नभनेकै हो, उहाँलाई मैले नभनेकै, मैले किनभने मभन्दा जस्ता त पालिकामा थुप्रो छन् होइन, मैले त्यो 2 लाख ल्याएँ, यो वर्ष के ल्याउने र फेरि भनिरहने, मैले मात्र भने सुहान्न भनेर चाहिँ नभने सर, यथार्थ हो।
अह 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 अहिले कति छन् यहाँ म्यान पावर?
अहिले 22 जना हुनुहुन्छ कर्मचारी, हामी बाहेक हामी बाउ छोरा खट्छौँ, लगातार खट्छौँ।
ए
छोरो बिरामी भएर घरमा छ, म चाहिँ आइरहेको छु।
ए
हामी बाउ छोरा चाहिँ खटेर हामी 24।
के नाममा यसको चाहिँ दर्ता छ यो
राप्ती नेपाली हाते कागज कारखाना।
हाते कागज कारखाना? अनि कस्तो छ यसको बिक्री वितरण मार्जिन, यसको बजार कहाँ हो?
बजार त काठमाडौँ, पोखरा, तपाईँको नारायणघाट, हेटौँडा अनि वीरगन्ज।
ए
अहिले बढी चाहिँ वीरगन्ज र काठमाडौँ गइरहेको छ, नारायणघाट पनि गइरहेको छ।
जस्तो अब लोक्ता चाहिँ कहाँबाट मगाउनुहुन्छ? लोक्ता त यहाँ हुँदैन।
हुँदैन पाँच थरबाट। अहिले चाहिँ तपाईँको कालीकोटमा पनि लगभग अन्त्य अन्त्य चरणमा पुगेको छ, काट्नेको तयारी गइरहेछ।
ए ए अँ
अब आउँदोदेखि हामी फाउन चैतदेखि रूपा पनि गर्न सक्छौँ कि भन्ने आशावादी छ।
ए त्यहाँ लोक्ताको प्लान छ।
रोपमा छ, हामीले त्यो गर्न सक्यौँ भने
ए जस्तै यो कच्चा पदार्थ ल्याउँदाखेरि कसरी पर्छ किलोको? एक ट्रक मगाउनु पऱ्यो भने कति खर्च हुन्छ?
अब तपाईँको 7-8 लाख कति टन आउँछ त्यही हो हजुर, टन आयो त्यो हुने हो।
अँ अँ
तपाईँको 160 रुपियाँ दरले अब कति आउँछ, कति टन आउँछ, तपाईँको कति गाडीमा कति टन आउँछ। अब तपाईँको अस्ति 7 झन्डै 8 लाखको आयो हजुरको चाहिँ अब चिसै थियो बर्खाको बेला, यो जेएनजीको आन्दोलन बेला ठ्याक्कै त्यो पाँच ठाउँमा गाडी रोकिएको थियो मेरो।
अँ ए
2.5 दिन त कम्पनी नै बन्द भयो, माल आइ नपुगेर त्यो उसले गर्दा रोकियो, अनि सामान आउनु ढिलो भएर 2 दिन त कम्पनी नै बन्द भएर त्यस्तो अवस्था थियो।
अँ अनि जस्तै यो सानसानो घरेलु उद्यम गर्न चाहने उद्यमीहरूलाई के भन्न चाहनुहुन्छ अलिकति?
होइन, आफ्नो चाहिँ हेर्नु साउजी भन्नुभयो भने त सफल हुनुहुन्न उहाँ, पहिला कुरा आफू कामदार हुनु मेन कुरो, आफूले मेहनत गर्न सक्नुहुन्छ सक्नुहुन्न त्यो कुरा चाहिँ कसैले म साउजी हो भन्ने, अब कुर्सी लाएर बस्ने, यसो गाडी चिल्ला गाडी खोजेर हिँड्ने गर्नुभयो भने उहाँ चाहिँ त्यो काम सफल हुनुहुन्न।
आफू कामदार पनि हुन सक्नु पऱ्यो। अँ अँ यो मेसिन कति बिग्रिने रहेछ, कहिले दुःख दिन्छ, केही छ त्यस्तो?
त्यस्तो छैन सर, बिग्रिएको छैन, अलिकति सामान्य टुटफुट त हुन्छ, त्यो त्यस्तो हुन्छ।
अँ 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 अँ
मेहनत गर्नुभयो भने किन नहुने सर? मैले त पैसा त उडिया देखिरहेको छु। मलाई एकजना त्यो विदेशी कसले भने नेपालमा पैसा उडिरहेको छ भन्दै रे, साँच्चै भन्दा उडेकै रहेछ भन्ने कुरा त्यहाँ थाहा पाएँ मैले।
जस्तै यसको वार्षिक कारोबार कति हुन्छ हजुरको
मेरो 1 करोड 16 लाख कति भएको थियो यो असार महिनासम्ममा, एक वर्षको एक वर्षमा।
एक वर्षमा?
अब यो वर्ष साउनदेखि यताको अब फेरि 11 लाख
ए भनेपछि खर्च घटाएर मार्जिन कसरी बस्ने भयो कर्मचारीले पनि तिरेर?
त्यही 1.5-2 वर्ष छ। त्यस्तो हामी त्यस्तो धेरै नाफा गर्दैनौँ सर, त्यस्तो नाफा गरेर त्यस्तो एकदम बढी नाफा गरेको छैन।
ए ए ए मासिक भन्नु पऱ्यो, 1.5-2 जति।
मासिक मासिक हामी त्यस्तो चाहिँ फक्लकै पारेर त्यो गर्नु खोजेको होइन, हामी कम्पनी धान्ने चलाउने मात्रै हो।
हजुरले यो बाहेक अरू पनि केही उद्यम गरिराख्नु भएको छ?
मेरो त्यस्तो केही छैन सर, केही छैन, हामी सबै यसैमा छौँ।
ए योभन्दा पहिले के गर्नुहुन्थ्यो?
म जागिर गर्थेँ सरकारी, म पेन्सन हो।
ए भनेपछि सरकारी जागिर पेन्सन भएर अब कोही कोही चाहिँ अब जागिर सकियो, जहाँ रक्सी खाने बस्ने टाइम पास हुन्न भन्ने होइन, तर
अनि मैले त रोजगार दिनुपर्छ भन्ने भावना मेरो पहिलेदेखि नै थियो सर। म जागिर गर्ने बेला पनि मैले चाहिँ कसरी रोजगार गरिबहरूलाई कसरी एकदम गुरुदुखीहरूलाई कसरी रोजगार दिएर आफ्नो हात खुट्टामा बाँच्न सक्ने गराउन सकिन्छ भन्ने सोच्थेँ।
अँ
त्यही आधारमै मैले यो सुरु गरेँ।
पहिले एक्लै जागिर खानुभयो, अहिले 30-32 जनालाई जागिर दिनुभएको छ।
हजुर, दिने हो, अझ 30-32 त अहिले हुनुहुन्न, 22जना हुनुहुन्छ, हामी बाउ छोरा 24जना भयो, तर 32जना चाहिँ पुग्ने हो हामी।
अँ अँ
जब यो मङ्सिर पुससम्म हामी 32जना पुग्छौँ, हामी प्लानमा छौँ।
ए
अब यो बर्खाले गर्दा अलिकति ढिलो भयो, मतलब त्यो चाहिँ अहिले त्यो हल्लो छ नि, त्यो दुईवटा थप्ने तयारी गरिरहेको छौँ।
अँ अँ ए
अनि यहाँ अर्को तयारी, अर्को चाहिँ कार्डसिट भन्ने बनाउनु हुन्छ, त्यो कार्डसिट बनाउने तयारी गरिरहेको छौँ। त्यो गऱ्यो भने हामी लगभग लगभग तपाईँको लगभग 10जना मान्छे
यहाँ चाहिँ सबभन्दा ठुलो समस्या भनेको त्यही ओल्लोकै हो होइन त?
अलग हो, त्यो समाधान भएको छ सर, त्यसको समस्या छैन, त्यो समस्या छैन।
ए ए अनि बाबियो त यहीँ पाइने भइहाल्यो।
बाबु त अब हामीलाई राज्यले सहयोग गर्दैन सर।
अँ
अब यथार्थ भन्नु भने तपाईँहरूलाई साँच्चै भन्ने हो भने त्यहाँनिर राज्यलाई भन्दा पालिकालाई बाहेक छोएर हो मैले भन्न खोजेँ।
अँ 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 अँ
गाउँपालिकाले सहयोग नगरेर गरे हो, धेरै गरे। मैले परदेशमा त कति हाल्यो कति हाल्यो सर, कति गयो कति गयो।
प्रदेशमा पनि प्रपोजल हाल्नु भएन?
गाउँपालिका अध्यक्षज्यूले आफै ल्याएर जानुभयो, गाउँपालिका अध्यक्षज्यू अनि म कार्यकारी उपाध्यक्षज्यू हामी चारजना भएर यो के अरे मुख्यमन्त्रीज्यूलाई भेट्न गयौँ। गएर उहाँले कुरा राखिदिनु भयो, मुख्यमन्त्रीले पनि कुरा गरे जस्तो गर्नुभयो, तर चाहिँ उहाँहरूले गर्नुभयो सहयोग गर्नु। उहाँहरूको कस्तो कमिसन खोरीहरू, उहाँहरूको कहाँबाट पैसा आउँछ, कसले कमिसन बढी दिन्छ भन्नेतिर जानुहुन्छ। त्यो भएर म चाहिँ त्यतातिर त अब जान्न, त्यो परदेशतिर म धान्न दिनु होला, त्यो कमिसन दिन्न मैले। म दुःख गरेर खाने मान्छे हो, म कसैको पैसा ल्याएर त केही गर्नु पनि छैन सर होइन। त्यो भएर म परदेशतिर जान्न, पालिकाले गर्ने सहयोगलाई अब फेरि भन्छु, अध्यक्षज्यूलाई त भन्छु, अध्यक्ष भन्नुहोस् सुनाएको छु। अब मैले गएको वर्ष भरे होइन, नभनेको कुरालाई भन्नु होइन मैले।
होइन, उहाँहरूको सोच छ भन्नुहोस्। ल, समय दिनुभयो, धेरै खुसी लाग्यो। धेरैजनालाई चाहिँ काम दिनुभएको छ, धेरै खुसी लाग्यो।
हवस् हवस् अहिले
तपाईँको उद्यमको सफलताको म कामना गर्दछु।
गर्नु अनि पुरा पनि पुऱ्याइदिनुलाई कहीँ चाहिँ यस्तो चाहिँ राज्यहरूले यसो गर्छन् भन्ने कुरा चाहिँ यसो हजुरले त भनिदिनुहुन्छ नि।
ल ल,
ए परदेशका अहिले काम दिने त्यही पैसा चाहिँ आफ्ना मान्छेलाई बाँड्छन्, हामीलाई दिन्न नि। अनि काम गर्ने मान्छेलाई दिन्न नि। यिनीहरूको के छैन, आफूले खाने आफ्नो कमिसन खाने मात्रै।
हुन्छ, फेरि फेरि आउँला।
ल हवस् सर।
हुन्छ हुन्छ।